साथीहरू नमस्कार, स्वागत छ तपाईहरुलाई लोकसेवा गुरुको नयाँ भिडियो एपिसोडमा। म चक्र प्रसाद ढु‌गाना तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। साथीहरू, लोकसेवा गुरुले प्रत्येक दिन जसो तपाईहरुका लागि आवश्यक पर्ने विभिन्न सामग्रीहरू पस्किने क्रम जारी राखेको छ। यसै सन्दर्भमा आजको प्रयासमा हामी तपाईलाई अत्यन्त समसामयिक विषय, जल्दो बल्दो विषय काठमाडौँमा नेवार समुदायले गरेको गुठी विधेयकको विरोधको विषयमा समसामयिक जानकारी प्रदान गर्ने प्रयास गर्दैछौँ। आउनुहोस् सुरु गरौँ आजको यस कक्षा। सबैभन्दा पहिला गुठी संस्थानको विरोधको विषयमा जानकारी लिनुभन्दा पहिला गुठी के हो भन्ने विषय जानकारी राख्न जरुरी छ। त्यसैले सबैभन्दा पहिला आउनुहोस् गुठी भनेको के हो भन्नेतर्फ विचार गरौँ। साथीहरू, गुठी भनेको संस्कृत शब्द गोष्ठीबाट आएको हो, जो चाहिँ धार्मिक कार्यका लागि विभिन्न व्यक्तिहरू आपसमा मिलेर सामूहिक क्रियाकलाप सञ्चालन गर्ने एउटा सङ्गठनलाई गोष्ठी भनेर संस्कृतमा भनिएको छ। त्यसै गोष्ठीबाट अपभ्रंश हुँदै नेपाली शब्द गुठी भनेर बनेको छ। गुठी शब्द खास गरिकन लिच्छवी कालदेखि नै सामाजिक र धार्मिक काम गर्नका लागि सामूहिक कार्यको रूपमा स्थापित संस्थाको रूपमा यो गुठी रहेको छ। त्यसैले गुठीको सुरुवात कहिले भयो भन्ने प्रश्न महत्त्वपूर्ण हुन सक्छ। गुठीको सुरुवात नेपालको इतिहासमा लिच्छवी कालदेखि भएको पाइन्छ र लिच्छवी कालदेखि दुईवटा कामका लागि गुठीको स्थापना भएको पाइन्छ। एउटा काम सामाजिक काम, जो समाजमा रहेका विभिन्न वर्ग, क्षेत्र, जात जाति सबै मान्छेहरूलाई सामाजिक सेवा प्रवाह गर्ने एउटा काम, र दोस्रो काम भनेको धार्मिक मठ मन्दिर आयोजना गर्ने, जात्रा पर्व, मेलाहरू, संस्कारहरू, यिनीहरूको कामको लागि पनि गुठीको स्थापना भएको पाइन्छ। त्यसैले गुठीको उद्देश्य धार्मिक कार्य गर्ने र सामाजिक सेवा प्रवाह गर्ने, यो दुईटा कामका लागि लिच्छवी कालदेखि नै गुठीको प्रारम्भ भएको पाइन्छ। हुन त किराँतकालमा पनि, लिच्छवी भन्दा अगाडिको किराँतकालमा पनि गुठीहरूको सञ्चालन भएको थियो भन्ने भनाइहरू छन्, तर तिनीहरूको आधिकारिक प्रमाण नभएकोले हामी लिच्छवी कालभन्दा अगाडि जान सक्दैनौँ। त्यसैले नेपालमा गुठीको प्रचलन सुरु भएको 1600 वर्ष जति भइसकेको छ। त्यसैले यो नेपालको अत्यन्त ठुलो एउटा परम्परा, एउटा संस्कृतिको रूपमा रहिआएको छ। गुठी संस्थान ऐन 2033 अहिले चालु रहेको छ। यस ऐनले गुठीलाई देवी देवताको पूजा, जात्रा चलाउन वा मठ मन्दिर, देवस्थल आदि जस्ता धार्मिक स्थल वा अन्य सामाजिक परोपकारी र सांस्कृतिक कार्यका लागि दाताले आफ्नो हक छाडिदिएको सम्पत्तिलाई गुठी भनिन्छ भनेर भनिएको छ। खास गरिकन यसले गुठीलाई प्राप्त भएको सम्पत्तिको व्यवस्थापन गर्ने सम्बन्धमा मात्रै यो ऐन बढी आकर्षित भएको देखिएको हुनाले यसले गुठीलाई एउटा सम्पत्तिको रूपमा हेरेको छ। तर गुठी सम्पत्ति मात्र होइन, गुठी भनेको एउटा सङ्गठन हो, एउटा संरचना हो, एउटा विधि हो, प्रक्रिया हो र एउटा संस्कृतिको रूपमा गुठी रहिआएको छ। साथीहरू, लिच्छवीकालमा गुठी भन्ने शब्दलाई गोष्ठी भनेर भनिन्थ्यो। उक्त समयमा मन्दिर लगायतका धार्मिक तथा सामाजिक प्रतिष्ठानको संरक्षण गर्ने हेतुले सामूहिक सङ्गठनको रूपमा गोष्ठीहरू स्थापना गरिएका थिए र उक्त समयमा गोष्ठीहरू दुई प्रकारका थिए। एउटालाई राजगुठी भनिन्थ्यो र अर्कोलाई दुनियाँ गुठी भनिन्थ्यो। राजाज्ञाद्वारा अथवा राजाले सरकारी कामका लागि, सार्वजनिक प्रयोजनका लागि स्थापना गरिएका गुठीलाई राजगुठी भनिन्थ्यो भने जनताहरू आपसमा मिलेर सामाजिक र धार्मिक कार्य सञ्चालन गर्नका लागि जात्रा, मेला, पर्व आदि र सामाजिक सेवा प्रवाह गर्ने, कुलो पैनी, लेनदेन लगायतका कुराहरू मिलाउनेदेखि लिएर पानीको व्यवस्थापन गर्ने, सिँचाइको व्यवस्थापन गर्ने जस्ता कामहरूका लागि दुनियाँ गोष्ठी सञ्चालन हुन्थ्यो। लिच्छवी कालमा रहेका प्रमुख गोष्ठीहरू, केही गोष्ठीहरू यस प्रकार छन्, जस्तो पानीय गोष्ठी भनेर भनिन्थ्यो, जसले पानीको व्यवस्था गर्दथ्यो। त्यस्तै प्रणाली गोष्ठी भन्ने थियो, जो चाहिँ पानी गोष्ठीको एउटा पूरकको रूपमा रहेको थियो। यसले धाराहरूको मर्मत सम्भारको काम गर्दथ्यो। त्यस्तै मल्लयुद्ध गोष्ठी भन्ने थियो, जसले मल्लयुद्ध भनेको वास्तवमा कुस्ती युद्ध थियो। कुस्तीको आयोजना गर्ने र त्यो आयोजनालाई व्यवस्थापन गर्ने काम चाहिँ मल्लयुद्ध गोष्ठीले गर्दथ्यो। र कसै कसै इतिहासकारहरूले मल्लयुद्ध गोष्ठीलाई भेडा लडाउने गोष्ठीको रूपमा पनि लिएका छन्। खैर जे होस्, यो भनेको एउटा युद्धसँग सम्बन्धित गोष्ठी थियो। त्यस्तै ब्राह्मण गोष्ठी भनेर थियो, ब्राह्मणहरूको हकहितका लागि भनेर गठन गरिएको थियो। त्यस्तै प्रवहण गोष्ठी भनेर थियो। प्रवहण भनेको संस्कृतमा यातायात भन्ने हुन्छ। त्यसैले जनसाधारणको र राजकीय यातायातको व्यवस्था मिलाउनका लागि प्रवहण गोष्ठीको आयोजना गरिएको थियो। त्यस्तै वादिन्त्र गोष्ठी भन्ने थियो। धार्मिक र सामाजिक कार्यहरूमा र राजकीय क्रियाकलापहरूमा बाजागाजाको व्यवस्था गर्ने काम गर्नका लागि स्थापना गरिएको गोष्ठी वादिन्त्र गोष्ठी थियो। त्यस्तै अर्को अर्चा गोष्ठी थियो, अथवा यसले चाहिँ मूर्ति बनाउने र मूर्ति पूजा गर्ने काम अर्चा गोष्ठीले गर्दथ्यो। ध्वजा गोष्ठी थियो। यसको नामले नै यसलाई जनाइराखेको छ कि यो ध्वजा पताकाहरू बनाउने, झन्डाहरू बनाउने कामका लागि यो गोष्ठी स्थापना भएको थियो। त्यस्तै अर्को धूप गोष्ठी थियो, जसले चाहिँ पूजाआजा गर्दाखेरि धूपको व्यवस्था गर्ने काम गर्दथ्यो। त्यस्तै इन्द्र गोष्ठी थियो। साथीहरू, इन्द्रलाई वर्षाका देवता पनि मानिन्छ। त्यसैले जब वर्षा हुँदैन, जब खडेरी लाग्छ, तब चाहिँ इन्द्रको पूजा गर्ने चलन हिन्दू वैदिक आर्य संस्कृतिमा परम्परागतदेखि चलिआएको थियो। र नेपालको लिच्छवी कालमा पनि जब वर्षा हुँदैन थियो तब चाहिँ इन्द्र देवताको पूजा गर्ने चलन थियो र त्यति बेला इन्द्र देवताको पूजा गर्नका लागि ठुल्ठुला गोष्ठीहरूको आयोजना गरिन्थ्यो, जसलाई इन्द्र गोष्ठी भनेर भनिन्थ्यो। तैतरीय शाखा गोष्ठी भनेर भनिन्छ। साथीहरू, हिन्दू धार्मिक ग्रन्थ अनुसार तैतरीय ब्राह्मण भनेर एउटा चाहिँ वेदको अध्ययन गर्ने र त्यसको प्रचार प्रसार गर्ने शाखा छ, त्यसलाई तैतरीय शाखा भनेर भनिन्थ्यो। त्यसैले लिच्छवी कालमा पनि वेदको अध्ययन गर्ने व्यवस्था मिलाउने कामका लागि तैतरीय शाखा गोष्ठी भनेर स्थापना गरिएको थियो। र त्यस्तो अर्को अन्तिम एउटा गोष्ठी थियो आरोग्यशाला गोष्ठी, जो चाहिँ आजभोलिका व्यायामशालाहरू भन्छौँ। त्यो व्यायामशालाहरू जिम सेन्टरहरूको रूपमा काम गर्नका लागि त्यति बेला आरोग्य गोष्ठी सञ्चालन गरिएको थियो। अब हामी गुठी शब्दको उत्पत्तितर्फ विचार गरौँ। संस्कृत शब्द गोष्ठी वा गुठीबाट नेपाली शब्द गुठीको उत्पत्ति भएको मानिन्छ। लिच्छवी कालदेखि नै यसको प्रचलन नेपालमा रहिआएको पाइन्छ, तर लिच्छवी कालमा गुठी होइन कि गोष्ठी भनेर भनिन्थ्यो। त्यस्तै गुठीमा आएका जति पनि जग्गाहरू छन् ती सबै जग्गाहरू रैकरबाट आएका थिए। रैकर भनेको स्वामित्व सरकारमा रहने, तर त्यसको युजरसिप अथवा त्यसको उपयोग जनताले गर्ने, ताकि त्यसको केही कर चाहिँ सरकारलाई दिनुपर्ने, त्यसलाई हामी रैकर जग्गा भनेर भन्छौँ। त्यो रैकर जग्गाबाट नै गुठी जग्गाहरू उत्पत्ति भएको मानिन्छ। रैकर जग्गालाई सामाजिक, धार्मिक, शैक्षिक संस्थाका नाममा हस्तान्तरण हुँदै जानाले कालान्तरमा गुठी जग्गामा रूपान्तरण भएको हो भन्ने भनाइ छ। गुठी जग्गा खास गरिकन दान दातव्यबाट नै प्राप्त भएको पाइन्छ। त्यसैले कुनै एउटा गोठी स्थापना भयो र त्यो गुठीका लागि विभिन्न व्यक्तिहरूले धार्मिक नाममा, सामाजिक नाममा आफूमा रहेको केही जग्गाहरू दान दिने प्रचलन चलिआयो र गुठीकै नाममा हस्तान्तरण हुन गयो र कालान्तरमा त्यो जग्गा जमिन चाहिँ गुठीको स्वामित्वमा आयो। सुरुमा नेपालमा गुठी संस्थान ऐन 2031 आएको थियो, माफ गर्नु होला, 2021 आएको थियो र त्यसलाई पछि संशोधन गरेर गुठी संस्थान ऐन 2033 भयो। हाल गुठी संस्थान ऐन 2033 बमोजिम नै विभिन्न सरकारी गुठीहरू सञ्चालनमा रहेका छन्। र गुठीको रेकर्ड हेर्दै जाने क्रममा राजा मानदेवले धार्मिक भावनाले ओतप्रोत भएर आफ्ना जग्गाहरूलाई गुठीलाई दान दिएको भन्ने कुरा उल्लेख छ। यसैबाट नै नेपालमा गुठीलाई जग्गा दान दिने प्रचलनको सुरुवात भएको मानिन्छ। गुठीको प्रशासन गर्ने सन्दर्भमा 2007 सालभन्दा अगाडि राजगुठीहरूको सञ्चालन गुठी बन्दोबस्ती अड्डाबाट गरिन्थ्यो। निजी गुठीहरूको सञ्चालन भने सञ्चालकहरू अथवा त्यसका गुठियारहरूबाट नै हुने गरेको थियो। त्यसका लागि राजगुठी बन्दोबस्ती अड्डाबाट सञ्चालन हुने गर्दैनथ्यो। त्यस्तै नेपालको संविधान 2019ले गुठीलाई सरकारबाट अलग गर्यो र त्यसको व्यवस्थापनका लागि छुट्टै व्यवस्था हुनुपर्ने भन्ने मान्यता स्थापित गरेको कारणले 2021 सालमा गुठी संस्थान ऐन जारी गरियो र त्यो ऐन अन्तर्गत गुठी संस्थान भनेर एउटा नयाँ संस्थाको गठन गरियो। गुठी संस्थान ऐन 2033ले निजी गुठीहरूको सञ्चालनको जिम्मा निजी गुठी सञ्चालकहरूलाई अथवा त्यसका गुठियारहरू, अंशियारहरूलाई दिएको छ भने सार्वजनिक गुठीको सञ्चालनको अधिकार निजी गुठी संस्थानभन्दा बेग्लै सार्वजनिक गुठी संस्थानलाई दिएको छ। तर गुठी संस्थान आफैमा ज्यादै न्यून अधिकारयुक्त संस्था हो र न्यून बजेट, न्यून अधिकार र न्यून चाहिँ नियमनकारी क्षमताका कारणले गुठी संस्थानले ठुलो प्रभावकारी भूमिका खेल्न सकेको अवस्था छैन। यसै सन्दर्भमा एक बलियो संस्था अन्तर्गत मुलुकका सम्पूर्ण गुठीहरूलाई सञ्चालन गर्ने, सम्पूर्ण गुठीहरूलाई एउटै छाता ऐन अन्तर्गत सञ्चालन गर्ने उद्देश्यले नेपाल सरकारले गुठी विधेयक ल्याएको थियो, जुन गुठी विधेयकको नेपालभरिमा व्यापक विरोध भएको पाइन्छ। र यो गुठी विधेयकको विरोध हुनुभन्दा पहिला वास्तवमा नेपालमा गुठीमा रहेका केही फ्याक्टहरूको बारेमा जानकारी लिनु जरुरी छ। हाल गुठी संस्थान अन्तर्गत देशभरिमा 14,50,000 रोपनी जग्गा रहेको छ, जुन चाहिँ एकदम प्राइम ल्यान्ड अथवा एकदम सहरको कोर क्षेत्रमा यस्ता जग्गाहरू गुठी संस्थानले सञ्चालन गर्दै आएको छ। त्यस्तै गुठी संस्थान अन्तर्गत 2335वटा सार्वजनिक गुठीहरू सञ्चालनमा रहेका छन् भने निजी गुठीहरूको सङ्ख्या नै यकिन छैन। तिनीहरूको न डाटा छ, न रेकर्ड छ, न तिनीहरूको कुनै सूचना छ, तिनीहरू कहाँ छन्, कसले कसरी सञ्चालन गरिरहेको छ भन्ने कुराको आधिकारिक लेखाजोखा राज्यसँग छैन। त्यस्तै गुठी सम्बन्धी विधेयक नेपाल सरकारले सबैभन्दा पहिला राष्ट्रिय सभामा पेश गरेको थियो, न कि प्रतिनिधि सभामा। यो विधेयक पेश भएसँगै काठमाडौँका नेवार समुदायहरूले व्यापक विरोध गरे र यो विरोध गर्नुको पछाडि दुईवटा कारणहरू महत्त्वपूर्ण रहेको पाउन सकिन्छ। जस्तो पहिलो, गुठी विधेयकले सबै निजी गुठीहरूलाई सरकारीकरण गर्ने भनेर व्यवस्था गर्यो। त्यस्तै दोस्रो, मुलुकभरिका सबै धार्मिक क्षेत्र प्रतिष्ठानलाई एक शक्तिशाली आयोग अन्तर्गत ल्याइने भन्ने व्यवस्था गर्यो।
तर यसमा सरकारको भनाइ चाहिँ गुठीको नियन्त्रण गर्ने होइन कि नियमन गर्न जरुरी छ भन्ने भनाइ चाहिँ सरकारको तर्फबाट बेलामा आउने गरेको छ। नेवार समुदायले गुठी विधेयकको विरोध गर्नुको कारणको सम्बन्धमा उनीहरूको भनाइ के रहेको छ भने नयाँ गुठी विधेयक यदि कार्यान्वयनमा आएमा यसले समग्र गुठीको स्वायत्ततालाई समाप्त पार्नेछ। नेपालको परम्परागत चलिआएको गुठीहरूको पहिचानलाई पनि यसले समाप्त पार्नेछ। सालौँ पुराना संस्कृतिहरू, जात्रा पर्व मेलाहरूलाई लोप हुनेछन्। काठमाडौँका जात्रा पर्वहरू अब कसले गर्ने, ती जात्रा पर्वहरू पनि लोप हुनेछन्। वास्तवमा नेपालको धर्ममाथिको यो प्रहार हो भन्ने खालको आरोप नेवार समुदायले लगाएको छ। त्यस्तै संवैधानिक हकको उल्लङ्घन पनि हो। नेपालको संविधानको धारा 26 मा प्रत्येक समुदायलाई आफ्नो धर्म, चाडपर्व मनाउने स्वतन्त्रता हुनेछ र प्रत्येक धार्मिक सम्प्रदायलाई धार्मिक स्थल तथा धार्मिक गुठीहरू सञ्चालन र संरक्षण गर्ने हक हुनेछ भन्ने व्यवस्था धार्मिक हक अन्तर्गत नेपालको संविधानले प्रत्येक नागरिकहरूलाई र प्रत्येक धार्मिक सम्प्रदायहरूलाई प्रदान गरेको छ। र यो गुठीले अब धार्मिक सम्प्रदाय अन्तर्गत गुठीहरू नरहने व्यवस्था गरेको कारणले यो संविधानको धारा 26 को प्रत्यक्ष बर्खिलाप हो भन्ने खालका विरोधहरू, आवाजहरू पनि बजारमा उठेका छन्। साथीहरू, आजको यस क्लासमा मैले गुठी के हो, गुठी विधेयक किन ल्याइयो र गुठी विधेयकको विरोध किन भयो भन्ने सम्बन्धमा तपाईहरूलाई विषयगत जानकारी प्रदान गर्ने प्रयास गरेको छु। र लोकसेवा गुरुको तर्फबाट अरू थप जानकारीमूलक भिडियोहरू, सूचनाहरू पनि तपाईहरूलाई प्राप्त हुने नै छन्। तपाईहरूले लोकसेवा गुरुलाई सब्सक्राइब गरेर, सेयर गरेर, लाइक गरेर र यसमा चाहिँ पर्याप्त कमेन्टहरू गरेर हाम्रो मनोबल बढाउनुहुनेछ भन्ने आशा लिएको छु। र आज म बिदा हुन्छु। नमस्कार।